नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालबाट। म प्रस्तोता नारायण औस्ती। आदरणीय श्रोता, नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा छलफल गर्ने, बहस गर्ने गर्दै आइराखेका छौँ र आज मैले दुईटा विषयवस्तुमा कुराकानी गर्नुपर्ने हुन्छ। छोटो कुराकानी मैले आज कैलाली जिल्ला प्रहरी कार्यालयका डीएसपी एवं प्रवक्ता दक्ष कुमार बस्नेतजीसँग कुराकानी गर्ने, छोटो कुराकानी 5 मिनट मात्रै भने। त्यसपछि मैले हिजो आफ्नो फेसबुक स्टेटसमै लेखेको थिएँ, ड्रिम फाप्लाका अभियन्ता, क्रिकेट खेलका एकजना मुख्य प्रवर्धक सुवास शाही सरसँग मैले कुराकानी गर्नेछु भनेर भनेको थिएँ। हाम्रो टेलिफोन सम्पर्क भइराखेको छैन। डीएसपी दक्ष कुमार बस्नेतजीसँग हामीले सञ्जय राणा लगायतको दुईजना बाँकी तीनजनालाई प्रहरीले पक्राउ गरेको छ र तिनीहरूको साथबाट नक्कली चेकहरू, तमसुकहरू करोडौँको, त्यसपछि मन्त्रालयदेखि विभिन्न कार्यालयका नक्कली छापहरू र त्यसपछि हतियारहरू पनि प्रहरीले बरामद गरेको छ। तीनजनालाई पक्राउ गरिएको अवस्था छ र त्यो विषयमा मैले छोटो कुराकानी गर्ने प्रयास गरेको थिएँ। उहाँको टेलिफोन सम्पर्क हुन सकेन। टेलिफोन सम्पर्क स्थापित हुन नसक्दाखेरि अब छोटो व्यापारिक विश्राममा जाउँ र हामी क्रम नागरिक सवालमा आज हामीसँग हुनुहुन्छ ड्रिम फाप्लाका अभियन्ता, क्रिकेट खेलका धनगढीमा खास गरेर सुदूरपश्चिममा क्रिकेट खेललाई निजी स्तरबाट प्रवर्धन गर्नुपर्छ भन्ने मान्यता राख्ने र त्यसमा ठुलो लगानी गरिसकेका, समय र त्यसपछि आर्थिक सबै किसिमको लगानी गरिसक्नुभएका र गरिराख्नु पनि भएको छ। अहिले यो ड्रिम फाप्लालाई अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउनु पर्छ र त्यसका लागि चाहिँ PPP मोडेलमा जानुपर्छ भनेर उहाँले हिजोदेखि विगतदेखि नै वकालत गरिराख्नु भएको छ र क्रिकेटलाई सुदूरपश्चिमको पहिचान बनाउनुपर्छ भनेर उहाँ लागि पर्नुभएको छ। तपाईँहरूले देखिराख्नु भएको छ, हामीसँग हुनुहुन्छ क्रिकेट प्रेमी ड्रिम फाप्लाका अभियन्ता सुवास शाही सर र उहाँ चाहिँ एसपीए कलेजको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। शिक्षा, खेलकुद सँगसँगै समाजसेवालाई पनि सँगसँगै अगाडि बढाइराख्नु भएको छ। युवा पनि हुनुहुन्छ। सरलाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ।
धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ सर?
सन्चै।
अब यो चाहिँ मैले आजको विषयवस्तु भनेको समाजसेवा र शिक्षाका कुरा नगरेर आज खेलका मात्रै कुरा गरेँ, त्यसमा पनि फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डका मात्रै कुरा गर्ने भनेर सरलाई बोलाएको र सुदूरपश्चिमकोमा यो चाहिँ खेल प्रेमीहरूले त्यो फाप्लालाई अन्तर्राष्ट्रिय क्रिकेट मैदानको रूपमा परिणत भएको कहिलेसम्म देख्लान्, के आभास हुन्छ यहाँलाई?
हेर्नुहोस्, अब हामीले सन् 2015 एसपीए कप 2015 भन्ने त्यतिखेर टुर्नामेन्ट गरेका थियौँ। एसपीए कप एउटा चर्चित टुर्नामेन्टको रूपमा विकसित भइसकेको थियो। त्यतिखेर नै हामीले यो प्रत्येक टिकटमा 5 रुपियाँ छुट्याएर र टिकटिङको कल्चर पनि सुरु गऱ्यौँ धनगढीमा। ओभरअल नेपालमा नै डोमेस्टिक गेममा क्रिकेटको टिकटिङ गर्नुपर्छ भन्ने कल्चर त्यतिखेर हामी सुरु गरेका थियौँ। त्यहाँबाट 5 रुपियाँ छुट्याएर चाहिँ 1 लाख जति एउटा सिड मनी बनाएर अब चाहिँ फाप्लालाई चाहिँ अब फाप्ला एउटा ठाउँ हामीले खोजेका थियौँ, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनुपर्छ भनेर त्यतिखेर अभियान सुरु गऱ्यौँ र त्यतिखेर हाम्रो टार्गेट चाहिँ 5 वर्षभित्र बनाउनुपर्छ भनेर एउटा लक्ष्य लिएका थियौँ। यो हाम्रो प्राइभेट सेक्टरबाट एउटा इनिसिएसन थियो र चाँडो बनाउनुपर्छ भन्ने किनभने त्यसले गर्दा चाँडो दबाब पुग्छ अनि लक्ष्य किन लामो लिने, छोटो छोटो समयमा ठुलो लक्ष्य हासिल गर्नुपर्छ, हामी लक्ष्य लिएर अगाडि बढ्यौँ। त्यो लक्ष्यले राम्रो गति पनि लियो, मिडियाबाट पनि राम्रो सपोर्ट भयो,
जसको कारणले हरेक व्यक्तिले सोच्ने गर्छ, सोध्ने पनि गर्छ र त्यो चाहिँ प्रश्नहरू पनि गर्ने गर्छ, फाप्ला कहिले अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड बन्छ भनेर सबै तहको सरकार र राजनीतिक दल प्लस अब चाहिँ मन्त्रीहरूलाई पनि मजाले सोध्न सक्ने एउटा वातावरण सिर्जना गर्नुभएको छ यहाँहरूले।
हजुर हजुर, एकदम एकदम। हाम्रो उद्देश्य नै ड्रिम फाप्ला भनेको एउटा अभियान हो। त्यसको उद्देश्य नै सम्बन्धित ठाउँहरूलाई दबाब पुर्याउने। हामीले टिकटमा 5 रुपियाँ छुट्याउने भने 5 रुपियाँले त्यो रङ्गशाला बन्ने होइन, तर त्यो सम्बन्धित ठाउँमा चाहिँ दबाब एउटा प्राइभेट सेक्टरबाट यिनीहरूले रङ्गशाला बनाउँछ भनेर एउटा इनिसिएटिभ लिएको छ भनेको हामीले दबाब दिन खोजेको तिनै तहको सरकारलाई हो र तिनै तहको सरकारलाई हामीले यसमा ल्याउन पनि सफल भइसकेका छौँ। र अर्को चाहिँ हामीले यही वर्ष पनि डिपिएलको तेस्रो सिजनलाई फाप्लामा गराएर जन्टी रोड्स जस्तो क्रिकेटको हस्तीलाई यहाँसम्म ल्याएर अन्तर्राष्ट्रिय स्तरमा यो फाप्लालाई परिचित गरायौँ। त्यसको उद्देश्य पनि दबाब पुर्याउनु थियो, तर अब दबाब त पुगिसक्यो, बजेट पनि तिनतै तहबाट आइसकेको छ र प्राइभेट सेक्टर पनि यसमा लगानी गर्न तयार छ। पिपिपीको स्पष्टता कसरी पिपिपीमा जाने भन्ने कुरा नै क्लियरिटी अहिले नभएको हुनाले र जग्गाको नै क्लियरिटी नभएको हुनाले चाहिँ पैसाको समस्याले फाप्ला अब रोकिँदैन, खालि एउटा जग्गाको जो एउटा ह्यान्डओभर गर्ने कुरा छ।
भोगाधिकारको कुराले मात्रै समस्या गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीको नाममा त्यो जमिन रहेको छ र त्यसलाई अब चाहिँ हस्तान्तरण प्रदेश सरकार अथवा अब चाहिँ यो होइन यो आयोजना अथवा त्यो चाहिँ जसरी पनि हस्तान्तरण गर्नको लागि सङ्घीय भूमि सुधार मन्त्रालयको स्वीकृति चाहिन्छ अथवा त्यसलाई चाहिँ प्रदेश सरकारको नाममा सामाजिक विकास मन्त्रालय अथवा कसको नाममा नामसारी गर्ने भन्ने कुरा चाहिँ सङ्घीय भूमि सुधार मन्त्रालयमा रह्यो।
हजुर,
अनि यो प्रोसेस चाहिँ कहाँसम्म पुगेको छ अहिले चाहिँ फलो गरिराख्नु भएको छ यहाँ?
मैले अब फलो गरिरहेको हुन्छु प्रदेश सरकारमा, किनभने अब म सबैभन्दा अगाडि त प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु होइन। पहिला हामीसँग प्रदेश सरकार पनि थिएन, हामीले अब अझै हरेकचोटि केन्द्रमा दौडिनु पर्थ्यो। अब अहिले त प्रदेश सरकार छ, त्यहाँ अब सबैजना अब पोजिटिभ हुनुहुन्छ। इभन अब झपट बोहरा दाई हुनुहुन्छ, उहाँले पहिलो वर्षमा नै राम्रो बजेट छुट्याएर होइन, सामाजिक मन्त्री त्यतिखेर अब दीर्घ सुराई दाई हुनुहुन्थ्यो, उहाँले यसलाई पोजिटिभली अगाडि बढाउनु भएको हो। तर अब उहाँले फाइल पठाउनु भएको छ, मुख्यमन्त्रीले आफैले माथि सिफारिस गर्नुभएको छ, यसलाई चाहिँ ह्यान्डओभर गर्नु पऱ्यो प्रदेश सरकारलाई। त्यसपछि हामीले चाहिँ डिपिआर बनाउँछौँ, त्यसपछि चाहिँ आगामी प्रक्रियामा भनौँ न कसरी जाने भन्ने कुरा त अब हामीले पिपिपी मोडलमा जानुपर्छ, यहाँको जनताहरूलाई पनि सेयर दिनुपर्छ, प्राइभेट सेक्टरलाई पनि इन गर्नुपर्छ, त्यो भयो भने यसलाई सञ्चालन गर्न अझै इफेक्टिभ हुन्छ भन्ने हिसाबले लागिरहेछौँ। त्यसपछिका कुरा आयो होइन, पहिला त जग्गा चाहिँ क्ल्यारिटी हुनु पऱ्यो। अरू
यो अहिले यो भोगाधिकारको लागि कति एरिया जमिन चाहिँ मागिएको स्थिति हो?
अब हेर्नुहोस्, अब पहिला त हामीले थोरै नै सोचेको थियौँ, तर अब अहिले 20 बिघा नै लिने। अब प्रदेश सरकारले
जतिमा चाहिँ त्यो घेरबाड गरिएको छ त्यो हेर्दाखेरि त सानो छ, त्यसले चाहिँ पुग्दैन।
त्यो त अहिले सानो अहिले टेम्पोररी बनाएको भनौँ न एउटा किसिमको अभियानलाई सफल हुन्छ। अब भनौँ न सानोतिनो जुन बजेट आएको थियो त्यसलाई खर्च गरेर सानो एउटा भनौँ न गेम गर्नलाई,
र त्यो ग्राउन्ड चाहिँ बनाइसकेपछि नबिग्रोस् भन्नको लागि पनि तारबाड नत्र चाहिँ त्यहाँ
सामान्य एउटा गेमहरू गर्नलाई, जस्तै नेसनल लेभलका गेमहरू, डिपिएल जस्तो गेमहरू गर्नलाई सजिलो भइरहेछ। तर हामीले जुन सपना देखेका छौँ नि 40,000 दर्शक रङ्गशाला, 40,000 दर्शक अटाउने रङ्गशाला, अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भने त्यसको लागि ठुलो एरिया चाहिन्छ। र अहिले प्रदेश सरकारले अझै त्यसमा महत्त्वाकांक्षा थपेको छ, त्यसलाई मल्टी स्पोर्ट्स कम्प्लेक्सको रूपमा विकास गर्नुपर्छ भनेर महत्त्वाकांक्षा थपेको छ। त्यसले गर्दा चाहिँ सब हामीलाई 20 बिघा कम्तीमा पनि चाहिन्छ त्यहाँ।
20 बिघा चाहिने चाहिँ अहिले आवश्यकता देखिएको छ, जसमा तपाईँहरू एउटा चाहिँ सपना देखाउनु भयो र त्यसमा प्रदेश सरकारले अझ त्यसलाई चाहिँ विस्तृत रूपमा अब त्यसलाई चाहिँ मल्टिपल एप्रोचका हिसाबले त्यसलाई विकास गर्नुपर्छ भनेर चाहिँ सोचिराखेको भनेपछि त्यो एउटा चाहिँ सिड आफूले रोपेको उसमा र यो भइराखेको र यसले गति लिन सक्यो भने त गर्व गर्ने ठाउँ छ अभियन्ताहरूलाई।
एकदम एकदम अहिले पनि जुन किसिमले अहिले चर्चा पाएको छ, राम्रै गति लिएको छ भन्छौँ होइन। किन हामीले 5 वर्ष भन्दाखेरि 5 वर्षमा त तयार हुन्न भन्ने हामीलाई पनि थाहा थियो, तर किनभने अब यसले एटलिस्ट अबको 3 वर्षमा तयार गर्ने वातावरण चाहिँ अहिले क्रिएट गर्यो होइन। किन त अब प्रदेश सरकार मात्रै होइन, किन हामीले नगरपालिकालाई पनि, निरपो दाइलाईदेखि लिएर भनौँ न केन्द्रीय सरकार सबैलाई धन्यवाद दिनुपर्छ यसमा होइन। र अर्को चाहिँ प्राइभेट सेक्टर पनि
5 महिना भयो त्यो फाइल चाहिँ मन्त्रालयमा गएर रोकिएको स्थिति। अब त्यसलाई चाहिँ फलो तपाईँहरूले गर्ने हो अथवा प्रदेश सरकारले यो ढिला भएन, अहिलेको बजेटलाई पनि परिचालन गर्नको लागि यदि चाहिँ अख्तियारी अथवा त्यो चाहिँ नामसारी भएन, जग्गाको भोगाधिकार प्राप्त भएन भने त यो वर्ष, यो आर्थिक वर्ष पनि त्यत्तिकै जाने सम्भावना देखिन्छ।
अब प्रदेश सरकारलाई त्यो त नेपालको अब काम गर्ने प्रक्रिया अलिक स्लो छ जता पनि होइन। अब त्यसले गर्दा अब यसलाई अलिक प्रम्पटनेस बनाउनु पऱ्यो। प्रदेश सरकार हुँदा हुँदा पनि प्रदेश सरकारले आधिकारिक रूपमा यो पत्र पठाउँदाखेरि पनि किन यसको संशोधन भएको छैन, त्यो आफैमा अन्य अब अचम्म मान्नुपर्ने कुरा हो। प्रदेश सरकारलाई नटेरेको हो कि के हो होइन। र यो हाम्रो पनि आफ्नो तर्फबाट सम्बन्धित मान्छेहरूलाई, क्रिकेटसँग केन्द्रमा काम गर्ने मान्छेहरूलाई यसलाई चाँडो अगाडि बढाउनलाई मद्दत गर्नु पऱ्यो भन्ने हामीले पहल गरिरहेका छौँ र प्रदेश सरकारलाई पनि हामीले फलो गरिरहेका छौँ र हामी पोजिटिभ छौँ। अब चाँडो यो सल्भ हुन्छ, त्यसपछि
यही हो चाहिँ यो क्रिकेट र रङ्गशाला निर्माण गर्नको लागि राखेप छ, त्यसपछि can क्रिकेट सङ्घ अहिले चाहिँ सायद यो निलम्बनकै अवस्थामा भएर पनि तपाईँहरूलाई गाह्रो परेको स्थिति हुनसक्छ।
निलम्बनमा
राखेपकोले तपाईँहरूलाई कसरी सहयोग गरिराखेको स्थिति?
राखे पनि सहयोग गरेको छ भनौँ न। अहिले जति पनि एउटा क्रिकेट खेल्न मिल्ने टाइपको ग्राउन्ड बनेको छ अहिले भनौँ न, त्यसमा राखेको पनि सहयोग छ र आगामी दिन अरू कुराको लागि पनि अब राखेकोले पोजिटिभ नै भूमिका खेलेको जस्तो लाग्छ। यसमा सबैजना एकजुट नभएर सम्भव पनि छैन।
गत आर्थिक वर्षमा 38 करोड बजेट थियो, त्यो फ्रिज गयो, त्यसको एक पैसा पनि सायद खर्च भएन क्रिकेट ग्राउन्डमा।
हेर्नुहोस्, त्यही हो। अब हेर्नुहोस्, अब सानो सानो बजेट थियो भनेपछि त अब जिल्ला स्तरबाट नै खर्च गर्न सकिन्थ्यो होइन। अब ठुलो बजेट हो, ठुलो प्रोजेक्ट हो, ठुलो सपना
जसमा तिनै तहको सरकारले बजेट दिएको स्थिति थियो।
हो। त्यसले गर्दा त्यसलाई डिपिआरमा जाने भन्ने कुरा छ सबै। अब त्यसले गर्दा चाहिँ अब यो त्यत्तिकै खर्च गर्न पनि मिलेन।
भनेपछि कुरा चाहिँ नि गेटमै रोकियो, भोगाधिकारै पाएन। त्यसपछि त्यसको विस्तृत परियोजना अध्ययन प्रतिवेदनै निर्माण गर्न सकेन। त्यसपछि कुन मोडालिटीमा जाने भन्ने कुरा, यो गुरु योजनाका कुराहरू पनि निजी स्तरबाट तपाईँहरूले नै बनाउनु भएको, त्यसमा पनि परिमार्जन गर्नुपर्ने आवश्यकता देखिन्छ होला।
ठिक छ, गुरु योजना भनेको हामीले बनाएको एउटा परिकल्पना नै के हो भने चाहिँ सबैको त्यसमा एउटा बेसिक एउटा कन्सेप्ट, एउटा भनौँ न एउटा पिक्चर हामी तयार गरौँ, एउटा एनिमेसनमा तयार गरेका छौँ। त्यसमा सबैको इनपुट लिउँ भनेर नै बनाएको हो र त्यो राम्रो पनि बनेको छ र इनपुट पनि आइरहेको छ होइन। त्यो एउटा चाहिँ भनौँ न एकदम अपग्रेड गर्नलाई नै बनाएको
त्यसमा अपग्रेड गर्न सकिन्छ, तर मुख्य कुरो चाहिँ भोगाधिकारमै गएर चाहिँ रोकियो।
एकदम। अब यो हामी पोजिटिभ छौँ, चाहे यो सल्भ हुन्छ जस्तो लाग्छ चाँडो, हामीलाई हुन्छ जस्तो लाग्छ यो वर्ष, किनभने प्रदेश सरकार पनि जोड तोडले यसमा लाग्नुभएको छ।
यो आर्थिक वर्षमा हुन्छ। अहिले बजेट चाहिँ को आकार कत्रो छ ड्रीम फाप्लाको लागि?
अब बजेट ठुलो कुरो रहेन, हेर्नुहोस् अहिले अब त्यत्रो बजेट फ्रिज भएको अवस्था छ। बजेट ठुलो कुरा, बजेट त पछि पनि उठिहाल्छ भने नि तपाईँले प्राइभेट सेक्टर नै लगानी गर्न तयार छ। 25 लाख सुदूरपश्चिमको जनसङ्ख्या छ, हजार हजार रुपियाँको सेयर दिए पनि पैसा उठिहाल्छ होइन। त्यो ठुलो कुरो भएन कि। तर यो क्ल्यारिटी जो छ नि, यो जग्गाको हस्तान्तरणको काम त्यो पहिला सक्नु पऱ्यो। बजेट त अहिले पनि प्रदेश सरकारले प्रदेश गौरवको योजना भनेर हालेको छ, त्यो नै ठुलो कुरा हो नि।
केही महिनाभित्र यो चाहिँ यसले चाहिँ ड्रीम फाप्लाको जुन चाहिँ यो जग्गा भोगाधिकारको कुराहरूले चाहिँ यो चाहिँ आइस ब्रिक भन्छ नि, यो प्राप्त गर्ला
हजुर हजुर, गर्छ गर्छ, यसमा हामी सकारात्मक हुनैपर्छ।
आशावादी हुनुहुन्छ?
एउटा एकदम ठुलो प्रोजेक्ट हो।
कुनै न कुनै माध्यमबाट च्यानलबाट संवादहरू त निरन्तर भइराखेको स्थिति होला। तपाईँहरूले चाहिँ अझ यसमा चाहिँ तदारुकताका साथ चाहिँ यो कुरालाई पछ्याइराखेको स्थिति हुनुपर्छ।
एकदम एकदम हामी जोरदारसँग लागेका छौँ, किनभने अब हामीहरूले नै यसलाई भनौँ न एउटा सबैलाई यो सपना हामीले बाँडेका छौँ। किनभने भोलि अन्तर्राष्ट्रिय गेम हुन्छ भने यहाँ सुदूरपश्चिमको पर्यटन, यहाँको इकोनोमीसँगै जोडिएको कुरा हो। हजारौँ हजार मान्छे हामीले यहाँ भित्राउन सक्छौँ भनेको अब करोडौँ अरबौँ रुपियाँ हामीले यहाँ भित्राउन सक्छौँ खेलको माध्यमबाट। यहाँको समृद्धिको लागि यो अभियान हामीले चालेका हौँ। त्यसले गर्दा यसमा सबैजनाले पोजिटिभ हुनैपर्छ।
यो क्रिकेट प्रेमीहरूका लागि त खुसीको कुरा नै हो। डोमेस्टिक लगायत अब चाहिँ अन्तर्राष्ट्रिय गेमहरू, राष्ट्रिय स्तरको चाहिँ क्रिकेट लिगहरू चाहिँ हुँदाखेरि जुनसुकै महिनामा पनि गर्दाखेरि त्यसले एउटा चाहिँ इन्टरटेनमेन्टको कुराहरू, यो पर्यटन प्रवर्धन गर्ने कुराहरू, व्यापार प्रवर्धन गर्ने कुराहरूमा यसले चाहिँ सहयोग गर्छ। र सुदूरपश्चिममा एउटा चाहिँ बहुउद्देश्य टाइपको यो चाहिँ रङ्गशालाहरूको निर्माण हुनु अति आवश्यक छ, जो हामीसँग अहिले त्यस्तो छैन।
हजुर
भोलि राष्ट्रिय स्तरकै गेमहरू, अन्तर्राष्ट्रिय स्तरकै अब चाहिँ राष्ट्रिय खेलकुदकै गर्नु पर्यो भने पनि समस्या छ। आधा नगर टिकापुर त्यसो गर्नुपर्ने स्थिति छ, त्यसलाई अन्त गर्ने हिसाबले चाहिँ काम हुँदैछ।
हजुर,
त्यसो
एकदम एकदम। अब हाम्रो त भनौँ न अब देशको क्रिकेटमा भविष्य पनि एकदम राम्रो छ। हेर्नुहोस् अहिले हामी T20 ऱ्याङ्किङको हेर्ने भनेपछि विश्वभरिमा 11मा पर्छौँ। यसमा सबैले भनौँ न एकजुट भएर लाग्ने हो भने त हाम्रो सपना भनेको एक दिन विश्वको नम्बर 1 क्रिकेट टिम बन्ने हुनुपर्छ। त्यसको लागि यस्तो पूर्वाधारहरू, यस्तो किसिमको प्रोग्रामहरू नभएर देश अगाडि बढ्न सक्दैन। राम्रो सम्भावना छ क्रिकेट, यहाँ बच्चाहरूलाई क्रिकेट खेल भन्नै पर्दैन, आफै भनौँ न आफै आउँछन् क्रिकेट खेल्छु भनेर होइन। अनि अब यो राम्रो किसिमको कोचिङ, अब यसलाई चाहिँ राम्रोसँग म्यानेजमेन्ट गर्ने हो भनेपछि नेपाल एक दिन विश्वकप च्याम्पियन पनि बन्न सक्छ। त्यसको लागि नै हामी लागिरहेको
एसपीए कलेज सञ्चालन गरिराख्नु भएको थियो र त्यसपछि अब यो क्रिकेटमै लाग्नुपर्छ, खेलको अब धेरै विधाहरू छ, क्रिकेट खेल्नलाई नै यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी पलायो सर?
होइन। एउटा आफ्नो एउटा पर्सनल इन्ट्रेस्ट पनि हुन्छ, यसो जोडिएको छ होइन। म पनि आफू सानोदेखि नै क्रिकेट एउटा कल्चरमा हुर्केको, धनगढीमा राम्रो थियो, टोल टोल बिचमा गेम हुने, क्लब क्लब बिचमा हुने, हामी चाहिँ एउटा फ्यानको रूपमा दौडिने पछाडि पछाडि, त्यो कल्चरबाट हुर्केको होइन। ओभरअल स्पोर्ट्स मनपर्छ, एसपीएले ओभरअल स्पोर्ट्सलाई प्रमोट गरिरहेको पनि हुन्छ। क्रिकेट विशेष किन भन्नेको कारण त्यही हो। अहिले क्रिकेटको अझै अरू खेलभन्दा विश्वस्तरमा भनौँ न हामी नम्बर 1 हुने सम्भावना बढी भएको हुनाले अब यसलाई नै हामीले पुस गरेर हाम्रो देशको नै आइडेन्टिटी बनाउनुपर्छ क्रिकेटको माध्यमबाट। सगरमाथाको देश, बुद्धको देश, क्रिकेटको देश भनेर एउटा आइडेन्टिटी हामीले बनाउन सक्छौँ। हाम्रो नेपालको वरिपरि पनि त्यस्तै किसिमको क्रिकेट माहौल छ अरू छिमेकी देशहरूमा पनि, त्यसको पनि हामीले फाइदा उठाउन सक्नुपर्छ र यसमा हामी धेरै अगाडि बढ्न सक्छौँ र देशको भविष्य नै
हामीसँग एक्सपोज हुने सम्भावना पनि धेरै छ, किनभने Bangladesh, Bharat, Pakistan, Sri Lanka, South Asian कन्ट्रिजहरूमा क्रिकेटलाई चाहिँ एउटा चाहिँ मुख्य गेम, क्रिकेट भनेपछि मान्छेले खाना नखाएर कामहरू गर्न छोडेर पनि हेर्ने त्यो किसिमको एउटा चाहिँ प्रेम छ भनौँ।
धेरै ठुलो छ, देशलाई नै अगाडि बढाउन सक्छ। हजुर हजुर, एकदम एकदम
त्यही प्रेम नेपाली खेलकुद प्रेमीहरूमा पनि देखा परेको छ।
देखा परेको छ र उचित व्यवस्थापन त्यसको हुनु जरुरी।
एउटा सुरुवाती दिनमा त पक्कै पनि कठिन भयो होला। धनगढी क्रिकेट एकाडेमी सञ्चालन गर्नुपर्दा ठाउँको अभाव, कार्यालय स्थापनाका कुराहरू, प्रशिक्षकका अभावहरू, त्यसपछि प्रशिक्षार्थीका समस्याहरू पनि भोग्नु पर्यो कि चाहिँ त्यो तपाईँहरूले त्यति चाहिँ सहजै रूपमा यो कुराहरू गर्न सक्ने स्थिति थियो?
अब जुन कुरामा हामी मन लगाएर आफ्नो पुरै डेडिकेसन भएर लाग्छौँ त्यसमा त जस्तो गाह्रो काम पनि सजिलै पार गर्न सकिँदो रहेछ। र हामीले गरेको काम आज देशको अन्य ठाउँमा, अन्य ठाउँ अरू अन्य प्रदेशको लागि पनि उदाहरण बनेको छ र अरूहरूले पनि फलो गर्न थालेको छ। भनेपछि सुरुमा च्यालेन्ज थियो, तर हामीले त्यो च्यालेन्जलाई एउटा अपर्च्युनिटीको रूपमा बुझ्यौँ। र त्यसैले गर्दा चाहिँ हामीले एसपीए कपले आज डिपिएलको यत्रो स्वरूप लियो र फाप्लासम्मको सपना अहिले अगाडि बढायो। र भनौँ हामीले त विश्वकपको सपना बाँडिरहेका छौँ भनेपछि नसकिने केही पनि होइन। पहिला हामीले सोच ठुलो बनाउनुपर्छ। हामी नेपाली हौँ, सकिँदैन भन्दा पनि हामीले नेपाली हौँ त्यसैले सक्छौँ भन्ने एउटा सोचको विकास गर्नुपर्छ। असम्भव केही पनि छैन र जति पनि अप्ठ्यारो आउँछन् हामी त्यसलाई चाहिँ अब अवसरको रूपमा बुझ्यौँ, अपर्च्युनिटीको रूपमा बुझ्यौँ। त्यसरी बुझ्दाखेरि
भगवानमा विश्वास गर्नेहरूले ईश्वरले तिमी सोच म पुर्याउँछु भन्ने परिकल्पना गर्छन्। अब त्यसै भौतिकवादीहरूले पनि भित्रैबाट आँट्यो भने असम्भव भन्ने कुरा त केही पनि छैन भन्ने कुरा।
हुँदैन। अब हरेक
र क्रिकेटको सन्दर्भमा पनि त्यो कुरा लागू भयो धनगढीमा।
एकदम एकदम धनगढी
धनगढीलाई चाहिँ क्रिकेट सिटीकै रूपमा इस्ट्याब्लिस गर्ने जुन तपाईँहरूको सपना छ, त्यो सपना कहाँसम्म पुग्यो जस्तो लाग्छ?
हजुर हजुर। अब एउटा सिटी अफ क्रिकेट भनेर अब धनगढी नेपालभरि नै र नेपाल बाहिर पनि चिनिन थालिसकेको छ होइन। तर अब जुन किसिमको पूर्वाधार हुनुपर्ने हो अझै पनि भएको छैन, त्यो हुने क्रममा छ, त्यो पोजिटिभ वेमा अगाडि बढेको छ। र एउटा धनगढीले चाहिँ सिटी अफ क्रिकेट भनेर एउटा आइडेन्टिटी बनाइसकेको छ र त्यसमा चाहिँ हामी खुसी छौँ। र अझै भनौँ न यसलाई मान्छेलाई आउँदाखेरि अझै अझै क्रिकेटको कल्चर अझै यसलाई चाहिँ अझै क्रिकेटमै यसलाई अझै अझै बनाउनु जरुरी छ। त्यसमा अब सबैजना एकजुट भएको छ। मेन कुरा टिमवर्क छ, यहाँ सबैजना लागेको छ। धनगढीलाई सिटी अफ क्रिकेट भन्दाखेरि गर्व गर्छन् मान्छेहरू बाहिर जाँदाखेरि। आज तपाईँ बाहिर जानुहुन्छ धनगढी भन्दाखेरि क्रिकेट आफै आइहाल्छ कि मान्छेहरूको मुखमा पनि। त्यसरी धनगढीको आइडेन्टिटी क्रिकेटसँग जोडिएको छ। त्यसमा चाहिँ हामी सफल भएका छौँ जस्तो लाग्छ। As a city of cricket यसले आइडेन्टिटी बनाइसकेको छ।
आदरणीय श्रोता, यहाँहरू नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जमा। त्यसै गरी दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले यो भिडियो हाम्रो संवादलाई लाइभ हेरिराख्नु भएको छ र यो सुरक्षित रहनेछ। तपाईँहरूले जहिले आफूले फुर्सद भएको बेला पनि हेर्न सक्नुहुनेछ। हाम्रो हरेक प्रोग्रामहरू जुन लाइभमा जान्छ यहाँहरूले हेर्न सक्नुहुनेछ। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि पुनः हामी ड्रिम फाप्लाका एकजना अभियन्ता, क्रिकेट प्रेमी, एसपीए कलेजका प्रबन्ध निर्देशक सुवास शाही सरसँग कुराकानी गर्नेछौँ। दिनेश एफएम सुन्दै गर्नुहोला। सुनिराख्नु भएको छ सुवास शाही सरसँगको संवाद। उहाँ ड्रिम फाप्लाको अभियन्ता, एसपीए कलेजका प्रबन्ध निर्देशक र क्रिकेट खेललाई सुदूरपश्चिममा धनगढीमा प्रवर्धन सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने मान्यता राखेर धनगढी क्रिकेट एकाडेमीको सञ्चालन गर्नुभएको थियो र चाहिँ डिपिएलको चौथो संस्करण हुँदैछ यसपालि। यो चाहिँ यो फाप्लाकै निर्माण गर्दाखेरि यो मोडालिटीका कुरा गर्दाखेरि जस्तो पिपिपी मोडल, यो चाहिँ नि प्राइभेट पब्लिक पार्टनरसिपका कुरा गरिराख्नु भएको छ। त्यसमा चाहिँ यो जस्तो प्रदेश सरकार, यो सरकारी संयन्त्र अनि तपाईँहरूका बिचमा यो अन्डरस्ट्यान्डिङ भइसकेको कुरा हो अथवा यो प्रस्ताव मात्रै हो?
यो प्रस्ताव हो। हेर्नुहोस्, अब यो किन हो भनेपछि अब नेपालमा जति पनि अहिले सरकारी स्तरबाट बनेका संरचनाहरू छन्, अहिले पनि बनेका, त्यसलाई बने तापनि एक त बन्न टाइम लाग्छ, बने तापनि त्यहाँ सञ्चालनमा समस्या देखिन्छ, त्यसमा राजनीति हुने, अनेक हुने, नियुक्तिदेखि हरेक कुरामा। त्यसले गर्दा यसमा प्राइभेट सेक्टरलाई इन गऱ्यो भनेपछि प्राइभेट सेक्टरलाई पनि अब त्यो बोर्ड, सञ्चालनको बोर्डमा प्राइभेट सेक्टर हुने हो भनेपछि त्यसको सञ्चालन इफेक्टिभ रूपमा हुन्छ। र अर्को चाहिँ हामीले यसमा सेयर इस्यु गर्ने भनेपछि प्राइभेटका पनि विभिन्न मोडालिटी हुन्छ, तर हामीले चाहिँ यसमा चाहिँ सेयर इस्यु गर्ने, पब्लिकहरूमा पनि सेयर आह्वान गर्ने, सेयर इस्यु गर्ने भनेपछि अब तपाईँहरूसँग तपाईँको पनि त्यो भयो क्या फाप्ला भनेपछि एउटा 25 ओनरसिप हो, ओनरसिप हुन्छ र माया हुन्छ आफ्नो, र त्यसको प्रोटेक्सनमा सबै जनताको आफ्नो ध्यान जान्छ भन्ने हिसाबले यसको सञ्चालन इफेक्टिभ रूपमा हुन्छ भन्ने नै यो मोडेल अगाडि सारेका हौँ।
ओनरसिप हुन्छ एउटा चाहिँ अपनत्व। पिपिपी मोडेलमा निर्माण भयो भने त्यसको सम्वर्धन प्रवर्धन गर्न, सुरक्षा गर्न, त्यसलाई सञ्चालन गर्न पनि खबरदारी निरन्तर रूपमा पब्लिकहरूबाट हुने हुँदा जो त्यसमा बोर्डमा बस्नेहरूलाई पनि त्यसलाई अप टु डेट राखिराख्न त्यसले चाहिँ एउटा चाहिँ जिम्मेवारी बोध गराइराख्ने हुन्छ। यदि सरकारको मात्रै भयो भने त्यसपछि त्यहाँ चाहिँ राजनीति हाबी हुने कुरा चाहिँ एउटा विडम्बनाको कुरा छ।
एकदम
त्यो राजनीति हुने बित्तिकै त्यसले चाहिँ हरेक कुरामा समस्या ल्याएको स्थिति छ।
त्यो नहोस् भन्नका लागि पनि तपाईँहरूले यो प्रस्ताव गर्नुभएको छ र प्रदेश सरकार यो कुरामा कन्भिन्स भएको स्थिति हो।
सबैजना कन्भिन्स हुनुहुन्न, अब त्यसले त प्रदेश सरकारले आफैले बनाउनुपर्छ, यो प्रदेशको आफ्नो गौरवको योजना आफै मात्र प्रदेशको हुनुपर्छ भन्ने पनि
सरकारले त उसले प्रदेश सरकारले त गौरवको योजनै भनेर उसले चाहिँ घोषणा गरेको स्थिति छ।
हजुर बनाएको छ। तर जसरी पनि अब एउटा हामीले एउटा राम्रो प्रस्ताव सार्यौँ, जसरी पनि यसको हाम्रो उद्देश्य भने चाहिँ रङ्गशाला बन्नुपर्छ समयमा, त्यसको व्यवस्थापन हामीसँग हुनुपर्छ। रङ्गशाला भयो तर गेम भएन भने के अर्थ रह्यो? रङ्गशाला भयो त्यसको प्रोटेक्सन भएन, प्याराफिटहरूमा घाँस उम्रियो भने त्यसको के अर्थ भयो? रङ्गशालाले त यो ठाउँको लागि चाहिँ व्यवसाय, यहाँको भनौँ रेगुलर गेमहरू र यहाँको इकोनोमीलाई चलायमान बनाउन सक्नु पऱ्यो नि त।
यहाँहरूले त यो विदेशमा जस्तो छिमेकमै, दक्षिण एसियामै, त्यसपछि अस्ट्रेलिया लगायतको चाहिँ युरोपियन कन्ट्रीमा पनि भ्रमण गर्नुभएको छ होला। त्यहाँको चाहिँ यो देख्दाखेरि रङ्गशालाहरूको निर्माण कस्तो मोडालिटी, त्यो सरकारी लगानी मात्रै हुन्छ अथवा त्यो पब्लिकली यो चाहिँ पिपिपी?
धेरै जसो ठाउँमा सरकारले नै जस्तै भनौँ न ह्यान्डओभर गरेको हुन्छ सर्टेन वर्षको लागि प्राइभेटलाई ल सञ्चालन गर। जस्तै तपाईँ मुम्बई जानुहुन्छ भनेपछि त्यहाँ सयौँ क्लबहरू छ जसको आफ्नो स्टेडियमहरू छ, ग्राउन्डहरू छ, जो चाहिँ सरकारले चाहिँ 100 वर्षसम्म सञ्चालन गर, त्यसपछि हामीलाई दिए भनेर सञ्चालनको लागि दिएको हुन्छ। त्यसले गर्दा चाहिँ यो पिपी मोडेलमा धेरै अभ्यासहरू बाहिर पनि भएका छन्। तपाईँ फुटबलमा हेर्नुहुन्छ भने ठुल्ठुलो चेल्सी, म्यान्चेस्टर युनाइटेड यस्तो ठुल्ठुलो फुटबल क्लबहरू छ, उनीहरूको आफ्नै ग्राउन्डहरू सरकारसँग सहकार्य गरेर बनाएको हुन्छ होइन। त्यसले गर्दा जसरी
त्यहाँ त फेरि विदेशमा यस्तो पनि सरकारले जमिन उपलब्ध गराइदिने अनि त्यसपछि निजी क्षेत्रबाट क्यापिटलको व्यवस्था, त्यो पुँजीको सङ्कलन गरेर उसले निर्माण गर्छ, 100 वर्ष 99 वर्षको लागि उसले आफूले चलाउँछ, त्यसपछि सरकारलाई ह्यान्डओभर गर्नुपर्ने।
हजुर हजुर एकदम हजुर हो। हामीले अब यहाँ चाहिँ निजी क्षेत्रबाट मात्र सञ्चालन गर्नुहुन्न भनेर हामीले किन राख्यो भने सरकार पनि हुनुपर्छ, किनभने यो गेम ल्याउनेदेखि लिएर हरेक कुराहरू छ नि, सरकारको पनि इन्भल्भमेन्ट यसमा हुनुपर्छ, तब मात्र हामीले ठुल्ठुलो गेमहरू यहाँ ल्याउन सक्छौँ भन्ने कुराले सरकार दुवैजना मिलेर गऱ्यो भने अझै इफेक्टिभ हुन्छ भनेर हामीले यो प्रस्ताव सारेका हौँ।
प्रदेश सरकारले गौरवको योजनाको रूपमा घोषणा गरेको र पब्लिकहरूले पनि चाहेको यो चाहिँ ड्रीम फाप्लाको अभियान यो बाँकी 3 वर्षभित्र गर्न सकिएला जस्तो लाग्छ।
होइन, यो जग्गा क्लियरिटी हुन्छ भनेपछि त यो जुन एकदम के ठुलो कुरै छैन, सबै कुरा नेपालमा छ, विश्वको सस्तो जनशक्ति नेपालमा छ, गिट्टी बालुवा सबै हामी वरिपरि नै छ होइन,
द्रुत गतिमा काम गर्न सकिन्छ र 1000को सेयर हाल्ने क्षमता राख्ने ठुलो सङ्ख्या छ।
धेरै ठुलो सङ्ख्या छ। त्यो ठुलो कुरै होइन, यो पूर्वाधार निर्माण गर्नु इच्छा शक्ति भयो भने 3 वर्ष एकदमै ज्यादा समय हो कि, त्यसले गर्दा नसकिने कुरा, असम्भव कुरा केही पनि छैन। हामीले यो गरेर देखायो भने देशको अन्य ठाउँमा अन्य पूर्वाधारलाई पनि यसले एउटा मोडेल चाहिँ सिर्जना गर्छ।
खासमा चाहिँ अब कुरा चाहिँ अड्किएको भनेको सङ्घीय भूमि सुधार मन्त्रालयले जग्गाको भोगाधिकार दिने बित्तिकै यो द्रुत गतिमा चाहिँ अगाडि बढ्छ।
एकदम जग्गाको क्लियरिटी भएपछि
अब यसका लागि चाहिँ यो चाहिँ सर्वसाधारणबाट पनि दबाब जानु, प्रश्न गर्नुपर्ने आवश्यकता देख्नु।
एकदम अब प्रदेश सरकारले प्रयास गरिरहेको छ, छैन भने त जनस्तरबाट दबाब ठुलो रूपमा दिन जरुरी पनि हुन्छ। अब
चौथो संस्करण डिपिएलको गर्दै हुनुहुन्छ, त्यहाँ फाप्लामै नै गर्नुहुन्छ होला, कहिलेबाट सुरु हुन्छ?
एकदम एकदम। अब हामीले नेपालमा सबभन्दा ठुलो च्यालेन्ज चाहिँ एउटा चाहिँ अहिले चाहिँ क्यालेन्डर मिलाउन हुन्छ, किनभने एउटा क्रिकेट सङ्घ छैन। अब कतिखेर के गर्ने, हरेक वर्ष हेर्नुहोस् तपाईँ डिपिएल कहिले कुनै महिना भइरहन्छ, कहिले कुनै महिना भइरहन्छ, किनभने नेपाल टिमको क्यालेन्डर त्यो कहिले व्यवस्थापन गर्ने एउटा आधिकारिक नभएको हुनाले समस्या।
पोहोर साल पनि तपाईँहरूले चाहिँ सराउनु पर्ने स्थिति
हामीले फागुनमा गरेका छौँ, हामीले यसपालि पनि फागुनमै गर्ने टार्गेट लिएका छौँ। त्योभन्दा पछि गयो भने गर्मी पनि हुन्छ, अलिक समस्या पनि हुन्छ, त्यसले गर्दा चाहिँ त्यहाँसम्मकोलाई हामी अहिले लबिङ गरिरहेका छौँ। फागुन सम्भवतः यो फागुनमा हुन्छ।
फागुनमा हुन्छ, माघमा अक्सनमा खेलाडीहरू चाहिँ लिने व्यवस्था होला त्यसो भए।
अहिले चाहिँ हामीले चाहिँ गत वर्षको अक्सन चाहिँ हामीले 3 वर्षको लागि नै खेलाडीहरूलाई आबद्ध गरिसक्यौँ, किनभने त्योभन्दा अगाडि प्रत्येक वर्ष अक्सन
ए यथावत नयाँ नयाँ आउनेहरूलाई का लागि 2 वर्ष अझै चौथो संस्करण र पाँचौँ संस्करणसम्म ढोका बन्द छ त्यसो भए।
भएन। नयाँ आउनेलाई त अब हामीले सर्टेन पर्सेन्ट रिलिजको पोलिसी पनि हुन्छ, रिलिज गर्ने, नयाँ खेलाडीहरूलाई ल्याउने, त्यसको लागि ड्राफ्ट गर्ने त्यो सिस्टममा पनि जान्छ। हामी नयाँलाई चान्स दिनुपर्छ।
डिपिएलले नै उत्पादन गरेको, त्यसपछि धनगढी, महेन्द्रनगर यो चाहिँ सुदूरपश्चिममा खेलेर यहाँको चाहिँ माटोसँग खेलेर ढुङ्गासँग खेलेर राष्ट्रिय स्तरमै पहिचान बनाउने खेलाडीहरू पनि भइसकेको स्थिति छ।
थुप्रै अब तपाईँले एसपीए कपदेखि डिपिएलसम्मको त्यो माध्यमबाट त्यसलाई प्लेटफर्म बनाएर अहिले जति पनि सुदूरपश्चिमको धेरै खेलाडी देख्नुहुन्छ नि राष्ट्रिय टिममा नाम चलेका खेलाडीहरू, उहाँहरूको लागि ठुलो प्लेटफर्म बन्यो होइन। तपाईँ अहिले राजु रिजार, सुनिल धमला, तपाईँको दिपेन्द्र सिंह आइरी, थुप्रै खेलाडीहरू छन् होइन। मैले नाम छुट्याउँदा सबैको नाम लिँदा छुट्छ। र त्यति मात्र होइन, त्यहाँबाट थुप्रै खेलाडी गएको छ। सँगसँगै हामी धनगढी क्रिकेट एकाडेमी स्थापना गरेका छौँ। दिपेन्द्र चौधरी दाइलाई हामीले कोचको रूपमा अहिले नियुक्त गरेका छौँ। उहाँ एसिसीको लेभल 3 को कोच हुनुहुन्छ, काठमाडौँबाट आएर विगत एक वर्षदेखि यहाँ काम गरिराख्नु भएको छ। यहाँ धनगढी क्रिकेट एकाडेमीबाट पनि हाम्रै आफूले ट्रेनिङ गरेर उत्पादन गरेका 4-4 जना खेलाडी नेपाल अन्डर 19 टिमसम्म आफ्नो स्थान बनाइसक्नु भएको छ र थुप्रै बनाउने क्रममा छन्, तयारीमा छन्। त्यसले गर्दा राज्यलाई सुदूरपश्चिमले चाहिँ थुप्रै क्रिकेट खेलाडीहरू दिएको छ र अझै धेरै खेलाडीहरू भविष्यमा दिन्छ जस्तो लाग्छ मलाई।
र जसको कारणले गर्दाखेरि 4-5 क्लासमा पढ्ने बच्चा पनि ब्याट र बलसँग अभ्यस्त हुन खोजिराखेको स्थिति छ। यो एउटा चाहिँ सकारात्मक पक्ष हो धनगढीको लागि, सुदूरपश्चिमका लागि।
एकदम एकदम
सहरमा मात्रै होइन, पहाडको गाउँ गाउँमा पनि अहिले सडकहरू बनेको छ। त्यो चाहिँ सडकमा बल र ब्याट लिएर चाहिँ खेलिराखेको स्थिति चाहिँ देखा पर्छ।
एकदम राम्रो।
ए धनगढी र महेन्द्रनगरमा केन्द्रित मात्रै होइन, यसलाई सिङ्गो सुदूरपश्चिमका हरेक स्थानीय तहमा क्रिकेट खेल्ने एउटा सुगम वातावरण निर्माण होस् भन्नको लागि चाहिँ प्रदेश सरकारले अथवा तपाईँहरूले पनि जस्तो क्रिकेट प्रेमीहरूले चाहिँ अवलम्बन गर्नुपर्ने योजनाहरू अथवा त्यस्तो चाहिँ सपनाहरू के रहेको छ, के गर्दा चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ?
अब एउटा ठुलो समस्या भनौँ न, अब हामीले निजी स्तरबाट गर्न सक्ने अब भनौँ न धेरै प्रयासहरू गरेका छौँ र हाम्रो गरेको कामले सुदूरपश्चिममा मात्र होइन देशभरि नै इम्प्याक्ट के गरेको छ। धनगढी जस्तो हुनु गर्नुपर्छ भने अन्य अन्य सहरहरू देशका ठुल्ठुला सहरहरू लागिरहेको छन् होइन। र सबैभन्दा ठुलो समस्या अहिले कोचिङमा देखिरहेको छ। अहिले राम्रो कोचहरू विभिन्न कुना कुनामा हामीले राज्यले पुर्याउन सकेको छैन। अहिले हामीले पनि राम्रो कोच ल्याएको छ, तर निजी स्तरबाट पे गरेर हामीले होइन। त्यसलाई अब कोचिङको मामलामा भनौँ न खेलाडी बच्चा त खेल्छन् ब्याट, तर उसले समातेको ब्याट प्रपर छ कि छैन, उसले खेल्ने सर्टहरू प्रपर छ कि छैन, उसले बलिङ गर्ने तरिका ठिक छ कि छैन, त्यो गाइड गर्ने एउटा कोचहरू कुना कुनासम्म पुगाउन सकिएको छैन कि। ग्राउन्ड हामीसँग जति पनि खाली ग्राउन्डहरू पाइन्छ त्यसलाई अलिअलि व्यवस्थापन गरे हुन्छ होइन, तर कोचिङ प्रपर रूपमा भएन भने खेलाडी
त्यसको टेक्निक्सहरू जुन चाहिँ क्रिकेट खेलको टेक्निक्सहरूलाई चाहिँ ठिक समयमा दिन सकिएन भने त्यो राम्रो खेलाडी पनि त्यो चाहिँ सम्भावना बोकेको व्यक्ति पनि पछाडि पर्ने स्थिति हुन्छ।
हो एकदम एकदम। र उसले एक्सपोजर पनि पाउँदैन, उसले प्रपर गाइडेन्स पाएन भने कहाँबाट कहाँ पुग्ने, नेपालको जर्सीसम्म कसरी पुग्ने नेपाल, त्यो चाहिँ उसले गाइडेन्स पाउँदैन कि।
म मुख्य कुरा चाहिँ क्रिकेटमा टेक्निकलाई पनि मानिन्छ हैन, टेक्निकै मुख्य कुरा हो नि हैन,
एकदम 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 तपाईँमा जुनुन छ तर प्रपर टेक्निक छैन भने त पनि कहिलेकाहीँ अप्ठ्यारो हुन्छ धेरै।
छैन भने त उसले सफल हुन सक्दैन। त्यसका लागि चाहिँ स्थानीय तहको सरकारले प्रभावकारी भूमिका खेल्न सक्ने एउटा चाहिँ सम्भावना चाहिँ देखिन्छ।
एकदम। त्यसको लागि अब केन्द्र सरकारले नै सबैतिर सुदूरपश्चिमको सबै जिल्लामा कोच पठाइदियोस् भन्ने हामीले अपेक्षा पनि गर्नु भएन नि त। प्रदेश सरकार बनिसकेको छ, त्यसमा बजेट छुट्याएर अब स्थानीय तहले पनि
र स्थानीय तह पनि अहिले बलियो छ, उसँग नि बजेटको त्यस्तो अवस्था छ। एउटा स्थानीय तहले यो चाहिँ अहिले त सरकारकै उसमा पनि प्रत्येक स्कुलहरूमा स्थानीय तहहरूमा पनि यो खेलाडीहरू एज अ कोच पठाउने भन्ने कुराहरू भएको छ।
एकदम एकदम एकदम
यसले गर्दाखेरि अब चाहिँ कहीँ क्रिकेटको कोचहरू पर्यो भने त्यहाँ त एउटा सम्भावना राम्रो देखिन्छ।
एकदम एकदम। सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ, हामीले क्रिकेटले देशलाई र पुरै समाजलाई कहाँ पुगाउनु पर्छ त्यो सम्भावनाले स्पष्ट पिक्चर के सरकारले देख्यो भने बाँकी कुरा सबै भइहाल्छ कि। अब त्यसलाई प्रायोरिटीमा राखेन, खेलकुद हो सबैभन्दा लास्टमा आउने सिस्टम छ नि, त्यसरी राख्यो भने त अगाडि बढ्न सक्दैन।
नेपाली क्रिकेट राष्ट्रिय टोलीले यो विश्वकप खेलेको, जितेको
हो त्यो पिक्चर सरकारले देख्नुपर्छ। अब मैले एक्लैले देखेर भएन, तपाईँ र मैले मात्र देखेर भएन, ओभरअल सरकारको पुरै देशको सपना त्यो हुनुपर्छ।
नीति निर्माताहरूमा, सरकारमा बस्नेहरूमा, खेलाडी स्वयंमा खेल क्षेत्रलाई प्रवर्धन गर्ने जस्तो तपाईँहरू जस्तो हामी जस्तो सबैको त्यो त्यतातिर अर्जुन दृष्टि भन्छ नि, त्यहाँ गयो भने सम्भावना छ, अथाह सम्भावना।
एकदम एकदम एकदम
खेलाडीहरू पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मको यो चाहिँ पेरिफेरीमा छन्।
एकदमै त्यो सम्भावना छ भनेर होइन, हामीले त्यो गरेर देखाउँछौँ भने त्यस लक्ष्य लिएर हिँड्नुपर्छ अनि सम्भव छ।
हवस् सुवास शाही सर, हामीलाई समय दिनुभयो, हाम्रो निर्धारित समय सिद्धिएको छ। अन्तमा सरले भन्नै पर्ने, मैले प्रश्न गर्न छुटाएको केही कुरा छ भने मैले भन्न अनुरोध गरेँ।
होइन, अब तपाईँलाई धन्यवाद दिनुपर्छ, यो प्लेटफर्म दिनुभयो होइन, र सम्पूर्ण जसले सुनिराख्नु भएको छ, जसरी अहिलेसम्म हामीलाई सपोर्ट गरिराख्नु भएको छ यसरी सपोर्ट गर्नुहोस्। हामी अब क्रिकेटलाई बेग्लै उचाइमा लग्ने तयारीमा छौँ। धन्यवाद।
छोराछोरी क्रिकेट खेलाडी बन्छु भनेर ब्याट र बल खोज्छन् भने कृपया प्रोभाइड गराइदिनुहोस्। मैले सरकै तर्फबाट चाहिँ भने उसलाई चाहिँ इन्जिनियरको सपना उसले आफै देख्छ भने that is better, तर ऊ यदि चाहिँ खेलमै रमाउन चाहन्छ भने प्लिज त्यो चाहिँ एक्सपोजर दिनुहोस्।
एकदम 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 त्यो एकदम अब हामी त क्रिकेटलाई नै नेपालको पहिलो रोजगारको पेसा बनोस् भनेर नै हामी काम गरिरहेको छौँ।
र यो चाहिँ एउटा चाहिँ यो अथाह सम्भावना पनि छ सन्दीप लामिछानेको जुन चाहिँ एउटा होइन त्यो सफलता छ, त्यसले पनि एउटा आकर्षित गरेको स्थिति छ सम्पूर्ण श्रोताहरूमा।
एकदम।
अहिलेसम्म हामीलाई सुनिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र बाँकी भिडियो हेर्नको लागि दिनेश खबरको फेसबुकमा पेजमा गएर यहाँहरूले नागरिक सवालमा तपाईँले मेरो अनुहार देख्नुहुनेछ र धेरैले हेर्नु पनि हुन्छ, हेर्नुहोला, सेयर गरिदिनु होला र हाम्रो कार्यक्रमलाई नियमित सुनेर फिडब्याक पनि दिनुहोला भन्दै आजको कार्यक्रमबाट सुभाष सरलाई धन्यवाद दिँदै प्राविधिक साथी दुईजना छन्, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म प्रस्तोता भोलि अर्को विषयवस्तुमा बहस छलफल र प्रश्न गर्ने बाचाका साथ बिदा हुन्छु। नमस्कार, शुभ दिन।